समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। सुर्खेतमा टिप्परको ठक्करबाट एक युवकको मृत्युपछि सुर्खेत बजार दिनभर तनावग्रस्त हुँदा जिल्ला प्रशासन कार्यालय सुर्खेतद्वारा कर्फ्यू आदेश जारी। युवाको मृत्यु भएपछि आफन्तले दिनभर विरोध प्रदर्शन गरेपछि जिल्ला प्रशासनद्वारा सूचना जारी गर्दै बुधबार बिहान 6 बजेसम्मका लागि कर्फ्यू। वीरेन्द्रनगरको पूर्वमा इत्राम खोला, पश्चिममा बाङ्गेसिमल, उत्तरमा कपासे ब्यारेकसम्म र दक्षिणमा रत्न राजमार्गको 500 दक्षिण क्षेत्रमा कर्फ्यू। आक्रोशित भिडले दोषीलाई कारबाहीको माग गर्दै सडक अवरुद्ध बनाएका थिए भने प्रहरीले उनीहरूमाथि अश्रु ग्यास समेत गरेको थियो प्रहार। सबै राजनीतिक दलको ऐक्यबद्धताले मुलुकले सफलता पाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सबै दलको एकताले संविधान निर्माण गरिएको प्रधानमन्त्री ओलीद्वारा स्मरण। निरङ्कुश पञ्चायती व्यवस्था हुँदै राजतन्त्र अन्त्य गर्न नेपाली राजनैतिक दलले खेलेको भूमिका महत्त्वपूर्ण रहेको ओलीको भनाई। संविधानलाई संस्थागत गर्न विकासका पूर्वाधार निर्माण गरी देशमा रोजगारीको व्यवस्था गर्नुपर्नेमा ओलीको जोड। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटालाई सफल कार्यकालको शुभकामना। प्रधानमन्त्री ओलीले भ्रमण वर्ष 2020 को सुरुमा नै प्राकृतिक दृष्टिले केही धक्का महसुस भएको भन्दै त्यसलाई सावधानीपूर्वक समाधान गर्ने तयारीमा सरकार लागेको प्रधानमन्त्रीको भनाई। नवनिर्वाचित सभामुखको सफल कार्यकालको शुभकामना दिँदै आफ्नो तर्फबाट पूर्ण सहयोग रहने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाको प्रतिबद्धता। विपक्षी दललाई विश्वासमा लिएर काम गर्न सकेमा मात्रै सिङ्गो संसदले सफलता प्राप्त गर्ने भन्दै त्यसतर्फ गम्भीर हुन सभामुखको ध्यान आकर्षण। संविधानको मर्म प्रतिकूल हुने विधेयकलाई सदनबाट पास गराउन नहुने तर्फ पनि देउवाको सभामुखलाई ध्यान आकर्षण। सभामुख पदको गरिमालाई कायम राख्न विगतमा भएका असल अभ्यास अनुसरण गर्दै अगाडि बढ्ने नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाको भनाई। देश र जनताका लागि सरकारका विषयमा माथि सदैव छलफल गर्न पर्याप्त र समुचित वातावरण निर्माण गर्ने प्रतिबद्धता। राष्ट्रिय सभाको विशेष समयमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। बैठकमा सदस्यहरूले गायिका आस्था राउतदेखि तरकारीसम्मका विषयमा गराएका थिए सरकारको ध्यान आकर्षण। विदेशबाट आउने तरकारीमा रोकिएको जाँच प्रक्रिया सुरु गर्न राष्ट्रिय सभा सदस्य बलराम बास्कोटाले गराउनुभयो सरकारको ध्यान आकर्षण। चीन लगायत दर्जनौं मुलुकमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिन सुरु भएकाले पूर्व तयारी गर्नुपर्ने सांसद प्रकाश पन्थको भनाई। प्रजातन्त्र कमजोरीका कारण सत्ता अरूको हातमा गइरहेको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सरकारको कार्यशैलीका विरुद्धमा एक भएर लड्नुपर्ने समयमा कङ्ग्रेस आन्तरिक विवादमा फस्दा सत्ता अरूको हातमा गइरहेको नेता पौडेलको स्पष्टोक्ति। आन्तरिक विवादमा नपरी कङ्ग्रेसलाई विकृति मुक्त बनाउन विधि र पद्धतिमा चलाउन आफू निरन्तर लागिरहेको पौडेलको भनाई। कङ्ग्रेस स्थापनाकालदेखि नै लोकतन्त्र र स्वतन्त्र अभिव्यक्तिका लागि लड्दै आएको पनि नेता पौडेलको भनाई। नेपाली सेनाले हिताधिकारी सैनिकका टुहुरा बालबालिकालाई कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क अध्ययन गराउने। सैनिक महाविद्यालयहरूमा हितकारी सैनिकका टुहुरा बालबालिकालाई 12 सम्म निशुल्क अध्ययन गराउने कार्यक्रम अघि बढाएको प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई। आगामी शैक्षिक सत्रबाटै लागू हुने गरी हितकारी मध्ये श्रीमान तथा श्रीमती दुवैको मृत्यु भई टुहुरा बालबालिकाका लागि अवसर प्रदान गरिने। रूपन्देहीमा 3वटा ट्रक एक आपसमा ठोकिँदा 3को मृत्यु भएको छ भने 9 जना घाइते। भैरवाबाट परासीतर्फ जाँदै गरेको र परासीबाट भैरवा जाँदै गरेका 3वटा ट्रक अनियन्त्रित भई भएको हो दुर्घटना। बिहान हुस्सु लागेको बेला अत्याधिक गतिमा रहेका ट्रकहरू ठोकिएको प्रहरीको भनाई। काठमाडौँमा छैटौं नेपाल उड अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 माघ 17 गतेदेखि हुने। प्रदर्शनीमा विभिन्न देशका 200 भन्दा बढी ब्रान्ड र 150 भन्दा बढी स्टलहरू रहने आयोजकको भनाई। प्रदर्शनीमा घर बनाउन चाहने व्यक्ति, आम नागरिक बाहेक नेपालका आर्किटेक्ट, इन्जिनियर्स तथा इन्टेरियर डिजाइनरहरूको सहभागिता रहने। नेपाल भ्रमण वर्षको बारेमा विश्वव्यापी प्रचार भइरहेको नेपाल भ्रमण वर्ष 2020 का राष्ट्रिय कार्यक्रम संयोजक एवं व्यवसायी सुरज वैद्यको भनाई। अहिले मलेसियामा नेपाल भ्रमण वर्षको कार्यक्रम भइरहेको वैद्यद्वारा जानकारी। भ्रमण वर्षलाई लक्षित गर्दै नेपाली पर्यटकीय क्षेत्र तथा नेपालको संस्कृतिको बारेमा विश्वभर जानकारी गराइएको वैद्यको भनाई। बजारमा छापावाल सुन प्रति तोला 76,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। तेजाबी सुन प्रति तोला 75,700 रुपैयाँमा किनबेच।
चाँदी तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 895 रुपैयाँमा कारोबार। काम गरे बापतको भुक्तानी नपाएको भन्दै राष्ट्रमुखी निर्माण सेवा कोहलपुरद्वारा कोहलपुर नगरपालिकामा 1 घण्टा तालाबन्दी। बाँके स्थित कोहलपुरको त्रिपुरा गढदेखि गोर्खा स्कुल हुँदै इन्द्रेणी चोकसम्म जाने सडक निर्माणका लागि राष्ट्रमुखी निर्माण सेवाले पाएको थियो जिम्मा। 2 करोड 6 लाखमा सडक निर्माणको जिम्मा लिएको निर्माण सेवाले रनिङ बिलमा 65 लाख मात्र भुक्तानी पाएको उल्लेख। प्रदेश सरकार र नगरपालिकाको बजेट भएको हुँदा सबै रकम निकासा गर्न स्वीकृत नभएको कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर राउतको भनाई। निर्माण सेवाको भने रकम भुक्तानीमा नगरपालिकाले चासो नदिएको आरोप। भारतको सिलगढीदेखि पूर्वी नेपालको झापासम्म दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन बन्ने। पेट्रोलियम पाइपलाइन विस्तारका लागि प्राविधिक कार्य पनि अघि बढ्यो। दोस्रो चरण अन्तर्गत भारतको सिलगढीबाट झापाको 4 आलीसम्म पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउने कार्य अगाडि बढेको सरकारको भनाई। 31 किलोमिटर दूरीबाट नेपालमा पेट्रोलियम पदार्थ ल्याउन प्राविधिक कार्य अगाडि बढेको नेपाल आयल निगमको भनाई। भारतीय पक्षसँग विभिन्न चरणको वार्ता पश्चात आयल निगम र भारतीय आयल कर्पोरेसन सम्मिलित द्विपक्षीय प्राविधिक समितिले आवश्यक कार्य थालिसकेको निगमको दावी। साताको तेस्रो कारोबारको दिन मंगलबार शेयर बजार परिसूचक नेप्से 5.52 अङ्कले बढेर 1306.15 अङ्कमा। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.48 अङ्कले ओह्रालो। 178 कम्पनीको 37,39,397 किट्टा सेयर 14,555 पटक खरिद बिक्री हुँदा 1 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार। नेपाल पर्वतारोहण सङ्घ NMA को आयोजनामा फेब्रुअरी 3 देखि 5 तारिकसम्म तेस्रो विश्व शान्ति पूजा हुने। आरोहण र पर्यटन क्षेत्रमा दिवंगत भएका मृत आत्माको शान्तिका लागि विश्व शान्ति पूजा गर्न लागि आयोजकको भनाई। नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने उद्देश्यका साथ 3 तारिकका दिन लुम्बिनीमा 1 किलोमिटर लामो शान्ति पदयात्रा गरिने। गाई तस्करी र हत्या गर्नेलाई कानुनको दायरामा ल्याउनु पर्ने हिन्दू परिषद नेपालको माग। पर्साको वीरगञ्जमा प्रदर्शन गर्दै हिन्दू परिषद नेपालले मुलुकका विभिन्न स्थानबाट भइरहेका गाई तस्करी र हत्या रोक्न गरेको हो माग। गाई तस्करी नरोके मुलुकभर आन्दोलन गर्ने परिषदको चेतावनी। मुलुकको राष्ट्रियता, स्वाधीनता, अखण्डतालाई आँच आउने गतिविधि गरिए सही नहुने हिन्दू परिषद नेपालको घोषणा। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको चनै स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु। शिवराज नगरपालिकाको सहयोगमा स्वास्थ्य चौकीले 15 प्रकारका बिरामीको स्वास्थ्य परीक्षण गर्ने गरी ल्याब सञ्चालनमा। ल्याब सञ्चालनमा आएपछि सामान्य बिरामीको जाँच गर्न निजी क्लिनिकमा जानुपर्ने बाध्यताको अन्त्य। शिवराज नगरपालिकामा अस्पताल नहुँदा नागरिकहरूले समस्या भोग्नु परेको भन्दै प्रदेश र स्थानीय सरकार समस्या समाधान गर्नतर्फ उन्मुख। लमजुङ प्रहरीद्वारा ठूलो परिमाणमा लागु औषधसहित एक युवक नियन्त्रणमा। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 9 का क्षितिज तामाङलाई लागु औषधमा प्रयोग हुने सामग्री सहित पक्राउ गरिएको प्रहरीको भनाई। प्रदेश 2 सरकारी राज्यमन्त्री डाक्टर डिम्पल कुमारी झाद्वारा पदबाट राजीनामा। राज्यमन्त्रीको हैसियत, पदीय मर्यादा र पदको प्रतिष्ठा जोगाउन लामो समयदेखि प्रयासरत रहे पनि स्थिति अनुकूल नभएकाले राजीनामा दिएको उल्लेख। तनहुँको बन्दीपुर गाउँपालिका 4 लोहीमा चितुवाको आक्रमणबाट 11 वर्षीय इसाक विक सुनुवारको मृत्यु। तुलसीपुर उपमहानगरपालिका 12बाट 2 किलो 500 ग्राम लागु औषध चरेसहित रुकुमका अनिल पुन मगर सहित 3 जना पक्राउ। बुटवल उपमहानगरपालिका 11 का राम भगत गुप्ता 6 किलो गाँजासहित पक्राउ। मकवानपुरमा 21 किलो गाँजासहित सुनसरीका सागर पाण्डे र धादिङका सोनाम तामाङ पक्राउ। काठमाडौँ जोरपाटीको छिरिङ शेर्पाको टहरामा तास खेलिरहेका तिब्बत घर भई हाल बौद्ध बस्ने नवाङ कुन्सान समेत गरी 10 जना नगद 2,81,000 रुपैयाँ सहित पक्राउ। कैलालीको तपोवन होटलमा जुवा तास खेलिरहेको अवस्थामा डबल बहादुर मल्ल समेत गरेर 11 जना नगद 1,47,500 रुपैयाँ सहित पक्राउ। दाङका चेतबहादुर पुन र सौगात घरती चितुवाको छाला एक थान सहित पक्राउ। ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादी सङ्खुवासभा 5 खपनका सन्तोष राई पक्राउ। बैताडीमा म 1 त 172 नम्बरको ट्र्याक्टरबाट खसेर नरेन्द्र राज भट्टराईको मृत्यु। नुवाकोटमा बा 63 प 1826 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार धादिङका आरती श्रेष्ठको मृत्यु। मोरङमा को 31 प 883 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा धीरेन्द्र खत्रीको मृत्यु। नवलपरासी पश्चिममा लु 18 प 3086 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा विशाल विकको मृत्यु।
काठमाडौँ जम्बु डाँडामा सर्लाहीका सञ्जय शाहको कवाडीको गोदाममा आगलागी हुँदा करिब 30 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। चीनमा फैलिएको नोभेल कोरोना भाइरसको प्रकोप 17 राष्ट्रमा फैलियो। पछिल्लो पटक क्यानाडामा पनि यो भाइरसबाट संक्रमित भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा उल्लेख। कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 106 पुगेको छ भने 4000 भन्दा बढीमा यो भाइरसको संक्रमण भएको पुष्टि। चीनबाहेक अन्य मुलुकमा पनि यो भाइरसको संक्रमण भेटिए पनि मृत्यु भएकाहरू सबै चिनिया नागरिक मात्रै। विश्व स्वास्थ्य संगठन तथा राष्ट्रिय निकायका अनुसार चीन बाहिर कम्तीमा 47 जनामा संक्रमण भएको पुष्टि। अमेरिकी सैनिकको विमान अफगानिस्तानमा दुर्घटनाग्रस्त। अमेरिकी सेनाले सोमबार अफगानिस्तानको पूर्वी क्षेत्रमा आफ्नो विमान दुर्घटनामा परेको गरेको हो पुष्टि। विमान दुर्घटनामा पर्नुका कारण खोज्नु अनुसन्धान भइरहेको अमेरिकी सैनिकका उच्च अधिकारीहरूको भनाई। दुर्घटनामा परेको विमानमा कतिजना सवार थिए भन्ने खुलाइएन। शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती युथ क्लबको पहिलो जित दर्ता। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा सरस्वतीद्वारा हिमालयन शेर्पा 4-3 गोल अन्तरले पराजित। गोल वर्षा भएको खेलमा सरस्वतीका लागि काजिम बुसारीले 2 तथा विनोद केसी र मनिष थापाले 1-1 गोलको दिए योगदान। सरस्वतीको जारी लिगमा 9 खेलबाट 4 अङ्क छ भने हिमालयन 9 खेलबाट 7 अङ्क सहित 12औं स्थानमा। स्विस रोजर फेडरर अस्ट्रेलियन ओपनको सेमी फाइनलमा प्रवेश। अस्ट्रेलियाको मेलबर्नमा आज भएको क्वार्टर फाइनलमा फेडररले अमेरिकाका टेनिस सान्डग्रेनलाई हराउँदै अन्तिम चारमा गरे स्थान सुरक्षित। पहिलो सेट 6-2ले आफ्नो पक्षमा पारेका फेडररले त्यसपछिका 2 सेट स्यान्डग्रेनलाई सुम्पिए। आस्ले बाट्री 36 वर्षपछि घरेलु ग्रान्ड स्लाम अस्ट्रेलियन ओपनको सेमी फाइनलमा पुग्ने पहिलो अस्ट्रेलियन महिला खेलाडी। बाट्रीले क्वार्टर फाइनलमा पेट्रा भिटोभालाई पराजित गर्दै अन्तिम चारमा बनाएकै हुन् स्थान। फ्रेन्च ओपनकी विजेता बाट्रीले अब फाइनल प्रवेशका लागि अमेरिकाकी 14औं वरीयताकी सोफिया केनिनसँग खेल्ने। पानी पार्ने मौसमी प्रणाली नेपाल प्रवेश। पश्चिमी वायुबाट विकसित पश्चिमी न्यून चापीय प्रणाली सोमबार भित्रिएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव मंगलबारदेखि बिहिबारसम्म रहने, देशका विभिन्न स्थानमा वर्षा र हिमपात हुने महाशाखाको भनाई। पश्चिमी उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थान, पूर्वी र मध्य उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्कादेखि मध्यमसम्म हिमपात हुने सम्भावना। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।